भौगोलिक रूपमा सानो भए पनि प्राकृतिक ग्यासको अपार भण्डारण रहेको कतारको कुल ग्राहस्थ उत्पादन जीडीपी 2 खर्ब 44 अर्ब 69 करोड अमेरिकी डलर छ, जुन विश्वको 55औं ठूलो अर्थतन्त्र हो। जीडीपीका आधारमा प्रति व्यक्ति आय 81,400 पुगेको छ। तर नेपालले कतारबाट वैदेशिक रोजगारीका सन्दर्भमा थोरै बाहेक अन्य कुनै क्षेत्रबाट आर्थिक लाभ लिन सकेको छैन।
हामीले जति त्यहाँबाट हामीले लिन सक्ने हो त्यो चाहिँ हामीले लिन सकिरहेको छैनौँ। अब हामीले त्यस बेलामा एक्सपोर्ट पनि गर्न सक्छौँ। त्यस बेलामा अलिकति मेरो पालामा साग तरकारीहरू हामीले यहाँ एक्सपोर्ट 4 लाख नेपाली भनेको त्यो मार्केट आफै सेल्फ is a market हो क्या। गुन्द्रुक र तपाईँको के अरे मसेरा मात्रै बेच्यो, 10%ले मात्रै खायो भने पनि हाम्रो मसेरा र गुन्द्रुक त जान्छ नि होइन। त्यो कि चाहिँ हामीले त्यहाँ भइरहेको नेपालीलाई मार्केट गर्न पनि सकिरहेको छैनौँ कि, त्यो एउटा कमजोरी चाहिँ हाम्रो छ।
त्यसो त नेपाल र कतारबीच समयानुकूल श्रम सम्झौता नै हुन सकेको छैन। सम्झौताको 19 वर्षसम्म पनि पूर्णावलोकन हुन नसक्दा अमिर शेखको भ्रमणका बेला मर्यादित कामको सुनिश्चितता तथा श्रमिकले पाइराखेको झन्झटलाई अन्त्य गर्ने विषयलाई नेपालले प्राथमिकताका साथ उठाउनु पर्नेमा विज्ञहरूको जोड रहेको छ। यो बाहेक नेपालले निर्यातमा ध्यान दिनुपर्ने देखिएको छ। वातावरण प्रतिकूलका कारण कतार खाद्य सामग्रीमा आत्मनिर्भर नभइसकेकाले कृषिजन्य वस्तुको निर्यातको विषयलाई प्राथमिकताका साथ उठाउन सक्छ। कतारबाट नेपालले लिन सक्ने अर्को फाइदा भनेको तेल र ग्यासबाट हो। ठूलो मात्रामा इन्धन आयात भइरहेको बेला सहुलियतपूर्ण सहयोगका लागि नेपालले छलफल अघि बढाउनुपर्छ। यस्तै कतार एयरवेजले नेपालमा सबैभन्दा धेरै उडान भर्दै आइरहेको छ। एयरवेजसँग छलफल गरेर उडानको कार्गोमा सहुलियत लिँदै निर्यातमा पहल गर्न सक्छ। त्यस्तै सरकारले कूटनीतिक पहल गरेर दुई नयाँ विमानस्थलबाट कतारको प्रत्यक्ष उडानका लागि पहल गर्न सक्छ। पर्यटन क्षेत्रमा पनि सोच्ने ठाउँ छ। हाइड्रोजन र हाइड्रोपावरमा लगानीको ठूलो सम्भावना पनि छ। कूटनीतिक दृष्टिकोणबाट हेर्ने हो भने कतारी अमीरको भ्रमण नेपालको फाइदाका लागि महत्त्वपूर्ण क्षण हो।
उहाँसँगको वार्तालाई तफसिलका कुराहरूमा अल्मलाउने सट्टा मूलभूत कुराहरूमा नेपाल लाग्नु उचित हुन्छ। त्यो मूलभूत कुरा भनेको कतारको अमिरसँगको नेपालको सद्भावना, समझदारी र उहाँको नेपालप्रति पत्यार बढाउन सकियो भने नेपालको कूटनैतिक सिपको प्रमाणित हुन्छ।
कतारले यसअघि पनि नेपाली कामदारलाई सुरक्षा क्षेत्रमा लैजाने प्रयास गरेको थियो र त्यसका लागि नेपालले पनि निर्णय गरेको छ, तर त्यो निर्णय अझै कार्यान्वयन हुन सकेको छैन। त्यसै गरी नेपाली महिलालाई घरेलु कामदारका रूपमा लिन खोजे पनि नेपालले निषेध गरेको छ। यो सँगै ठूलो संख्यामा नेपाली महिला भिजिट भिजामा खाडी मुलुकमा गएर घरेलु कामदारको रूपमा काम गर्ने गरेका छन्। यो समस्यालाई पनि व्यवस्थापन गर्न आवश्यक छ र सरकारले कतारी अमीरको भ्रमणका क्रममा यसलाई सम्बोधन गर्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।